अनुदानै कार्यान्वयन नभएको अवस्थामा हामीले होइन ऋण, अनुदान होइन ऋण लिन्छौँ भनेर समझदारी गर्ने अवस्थामा नेपाल छैन।
हाम्रो बहस चाहिँ ऋण भर्सेस अनुदान जस्तो भएको छ, त्यसलाई त्योभन्दा बाहिर ल्याएर हामीले छलफल गर्नुपर्छ भन्ने।
हामीले अहिले भिजिट गर्दैछौँ, त्यसकारण चाहिँ हामी हतार हतार जे उहाँले भनिदिएको छ त्यही गरिदिउँ अथवा चाहिँ के गरिदिउँ भन्ने हिसाबले हामी जानु हुँदैन।
प्रोजेक्ट बेसिसको कुरा आउँछ, त्यसपछि मात्रै बल्ल ग्रान्ट कि सफ्ट लोन कि टेक्निकल असिस्टेन्स कि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कि जोइन्ट भेन्चर कि अनेकौँ अनेकौँ कुराहरू आउलान्। हामी त्यो विषयमा पुगिसकेकै छैनौँ।
त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन।
अहिले चलिरहेको बहस चाहिँ अलिक सतही जस्तो भएको छ भन्ने मलाई लाग्छ। अहिले नै हामी ऋण कि यो अनुदान भन्ने बहसमा पुग्ने, प्रवेश गर्ने बेलै भएको छैन जस्तो मलाई लाग्छ।
ऋण लिँदाखेरि अत्यन्त चनाखो भएर, हचुवाको भरमा, भावनामा बगेर हाम्रा पोखरेली साराहरू आइसके, त्यहाँकाहरूले एक स्वरले भनेका छन्। त्यसकारण चाहिँ यहाँ हामीले भन्यौँ नि त्यसको चाहिँ इम्प्लिकेसन, त्यसको प्राविधिक पक्ष, त्यसबाट चाहिँ रिटर्न के हुन्छ भनेर जुन हामीले निर्णय गऱ्यौँ, अहिले हामीलाई चाहिँ त्यो तिर्न गाह्रो पर्ने अवस्था आइरहेको छ। त्यसकारण चाहिँ हामीले भावनामा नबगिकन दीर्घकालीन सोच राखेर हामीले ऋणका सम्बन्धमा निर्णय गर्नु पर्यो।
मेरो आग्रह छ, अघि प्रस्तुत गर्ने साथीलाई पनि मेरो आग्रह छ, लोनका विश्वव्यापी प्रभावहरूलाई हेरौँ।
के बुझ्नु पर्यो भने अहिले हामीले मल्टिल्याटरल एजेन्सीहरूबाट जस्तो एडिबी, वर्ल्ड ब्याङ्क लगायतको एजेन्सीहरूबाट जुन ऋण लिइरहेका छौँ त्यो 40-45 वर्षमा तिरे हुने बिलो 1% को चाहिँ सहुलियतपूर्ण ब्याजदर, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, यी तमाम आधारमा हामी ऋण लिन्छौँ। त्यही ऋण पनि हामीले चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैनौँ।
लोन कुनै democratic loan, communist loan, red loan अथवा ब्लू लोन भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। लोन लोन नै हो।
बाइल्याटरल ऋणको जहाँसम्म सन्दर्भ छ, बाइल्याटरल ऋण चाहिँ धेरै कन्डिसनका साथ आइरहेको छ। उनीहरूकै ठेकदार, उनीहरूकै सामान, उनीहरूकै म्यान पावर र छोटो समयमा हाई इन्ट्रेस्ट रेट, छोटो समयमा रिटर्न गर्नुपर्ने, तिर्नुपर्ने। अहिले पोखराको तिर्न थालिसक्यो, आम्दानी केही पनि छैन। बिआरआई अम्ब्रेला भन्नु हाम्रो आपत्ति छैन। हामीले चाहिँ त्यसमा चाहिँ एमओयु पनि म चाहिँ कांग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु। हामी त्यसमा हाम्रो आपत्ति छैन।
लोनको अप्ठ्यारोबाट गुज्रिरहेका छन् तिनीहरू सबै एउटा देशबाट लिएको लोनका कारणले छन्। अर्को देश अथवा मल्टिल्याटरल सङ्गठनहरूबाट लिएका लोनहरूमा त समस्या नै छैन जस्तो खालको बहस पनि उचित हो जस्तो लाग्दैन। एकदमै प्र्याक्टिकल बेसिसमा हामी जाउँ जस्तो लाग्छ।
यो चाहिँ नेपाल थ्रु चाहिँ भारतसँग व्यापार व्यवसाय पनि बढाउने यो बिआरआईको मनसाय भन्ने कुरा छ। त्यो कुरा चाहिँ हाम्रो बसभित्रको विषय छैन। त्यो जुन दिन चीन र भारतकोले सहज महसुस गर्छन् त्यस बेलामा हाम्रो प्रभावले तपाईँहरूले यसो गरिदिनुहोस् भनेर न चाहिँ चीन तयार हुनेवाला छ न भारत तयार हुनेवाला छ।
मेलेम्ची हामीले जसरी कार्यान्वयन गरिरहेका छौँ, मेलेम्चीमा जति लगानी भइरहेको छ त्यसमा पनि त अलिकति हामीले छलफल गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यसो भएर कुनै एउटा देश विशेषको उसको पोलिटिकल आइडियोलोजी भन्दा पनि
र थप चीनले अनुदान दियोस् पनि भन्दैन। जे उहाँले अलरेडी कमिटेड गरिसकेको छ, हामी अनुदान यति दिन्छौँ भने त्यही अनुदान कार्यान्वयन गरिदिनुहोस्। बिआरआईकै अम्ब्रेला अन्तर्गत कार्यान्वयन गर्ने भयो भने हामीलाई त्यसमा कुनै समस्या छैन।
ड्राफ्ट त हेर्नै पाइएन नि भन्नुभएको छ, त्यो चाहिँ मिल्दैन। त्यस्तो हामीले आग्रह राख्नु पनि हुँदैन होला। दुई देशको बिचमा एकदम इनिसियल स्टेजमा रहेका ड्राफ्टहरू अब यस्तो फोरमहरू अथवा मिडियामा ल्याएर छलफल गरेर त पार पनि लाग्दैन होला।
कुनै पनि प्रस्ताव कुनै पनि देशबाट आउँदैमा आत्तिहाल्नुपर्ने अवस्था पनि होइन, किनकि हरेक देशले आफ्नो कोणबाट प्रस्ताव राख्छ, आफ्नो दृष्टिकोणबाट प्रस्ताव ल्याउँछ, आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरेर चाहिँ प्रस्ताव ल्याउँछ।
त्यसलाई हामीले चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन। तर हाम्रो कोणबाट हाम्रो राष्ट्रिय हित र हाम्रो राष्ट्रिय आवश्यकता के छ त्यो चाहिँ फेरि हामीले नै निर्कोल गर्नुपर्छ। र त्यो निर्कोल गरिसकेपछि उहाँहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोण जहाँनिर म्याच गर्छ त्यहाँ चाहिँ समझदारी हुन्छ। त्यो म्याच भएन भने समझदारी बन्दैन। त्यसो हुनाले उहाँहरूलाई पनि लाग्नु पर्यो, यो गर्दा हाम्रो राष्ट्रिय हितमा नकारात्मक प्रभाव पर्दैन। नेपाललाई नै लाग्नु पर्यो कि त्यो समझदारीबाट नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकतामा प्रतिकूल प्रभाव पर्दैन, यसले सकारात्मक प्रभाव पर्छ भन्ने हामीलाई पनि लाग्नु पर्यो। त्यो मात्रै समझदारी र सम्झौता गर्नुपर्छ। यदि त्यो बिन्दुमा पुग्न समय लाग्छ भने समय लिनुपर्छ। जस्तो अहिले प्रस्तुता साथीले भन्नुभयो, त्यसमा एउटा सघन छलफल गर्नु पर्यो, सबैतिरको इनपुट आउनु पर्यो र परिपक्व ढङ्गबाट एउटा समझदारीमा पुग्नुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा त्यो जायज छ। र हामी एउटा समझदारीमा तत्कालै पुग्न सक्दैनौँ कि उहाँहरूको प्रस्ताव र हाम्रो प्रस्तावमा धेरै भिन्नता छ र हामीले भनेका कुरा जुन हामी प्रस्ताव राख्छौँ त्यो ठाउँमा उहाँहरूलाई आउन कठिन छ भने त्यो अवस्थामा हामीले समय लिनुपर्छ। र त्यसमा चाहिँ के छ भनेदेखि हामीले अहिले भिजिट गर्दैछौँ, त्यसकारण चाहिँ हामी हतार हतार जे उहाँहरूले भनिदिएको छ त्यही गरिदिउँ अथवा चाहिँ के गरिदिउँ भन्ने हिसाबले हामी जानु हुँदैन। त्यसकारण हामीले आफ्नो पार्टीमा पनि छलफल गरेर हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यो निर्णय के छ भने कि अहिले जुन हाम्रो ऋणको अवस्था छ, अहिले हाम्रो जुन चाहिँ फिक्स्ड दायित्वहरू छन् राज्यको, म त बजेट पनि बनाए हुनाले प्रत्यक्ष अनुभव मैले गरेँ। त्यो के हो भनेदेखि हाम्रो सामाजिक सुरक्षाका दायित्व, तलब भत्ताको दायित्व, विदेशी ऋणको र स्वदेशी ऋणको सामा ब्याजको वार्षिक दायित्वहरू सम्पूर्ण पूर्ति गरिसकेपछि बाँकी बचेको बजेट मात्रै हाम्रो पुँजीगत खर्चको रूपमा हामी खर्च गर्न सक्ने स्थितिमा छौँ। त्यो वर्षी नै त्यसको प्रतिशत घटिरहेको अवस्था छ। त्यसो हुनाले हामीले अबका दिनमा ऋण लिँदाखेरि अत्यन्त चनाखो भएर, हचुवाको भरमा, भावनामा बगेर, हाम्रा पोखरेली साराहरू आइसके, त्यहाँकाहरूले एक स्वरले भनेका छन्। त्यसकारण चाहिँ यहाँ हामीले भन्यौँ नि त्यसको चाहिँ इम्प्लिकेसन, त्यसको प्राविधिक पक्ष, त्यसबाट चाहिँ रिटर्न के हुन्छ भनेर जुन हामीले निर्णय गऱ्यौँ, अहिले हामीलाई चाहिँ त्यो तिर्न गाह्रो पर्ने अवस्था आइरहेको छ। त्यसकारण चाहिँ हामीले भावनामा नबगिकन दीर्घकालीन सोच राखेर हामीले ऋणका सम्बन्धमा निर्णय गर्नु पर्यो। ऋणका सम्बन्धमा निर्णय गरिरहँदा के बुझ्नु पर्यो भने अहिले हामीले मल्टिल्याटरल एजेन्सीहरूबाट जस्तो एडिबी, वर्ल्ड ब्याङ्क लगायतको एजेन्सीहरूबाट जुन ऋण लिइरहेका छौँ त्यो 40-45 वर्षमा तिरे हुने बिलो 1% को चाहिँ सहुलियतपूर्ण ब्याजदर, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, यी तमाम आधारमा हामी ऋण लिन्छौँ। त्यही ऋण पनि हामीले चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैनौँ। त्यसमा हरेक वर्ष बजेट प्रस्तुत हुँदा 10% मात्रै त्यसको कार्यान्वयन भयो। अनिखेर उनीहरूले भन्छन् खोइ हामीले दिएको छौँ, तपाईँ चाहिँ कार्यान्वयनै गर्न सकिरहनु भएको छैन, अर्को ऋण के थप्ने भन्ने कुराहरू चाहिँ हामीले बेहोरिरहेको छौँ। उहाँहरूको सम्बन्धमा पनि हामी कतिपय चाहिँ प्रोजेक्टहरू उहाँहरूको कोणबाट एउटा प्रस्ताव गर्नुहुन्छ अनि हामीले चाहिँ त्यसलाई चाहिँ प्यासिभली एक्सेप्ट गरिराखेका हुन्छौँ र मन्त्रीको तहमा आइसक्यो त हाम्रो त बोर्डबाट पास भइसक्यो, यहाँबाट आइसक्यो, अब तपाईँको तहबाट रोकिदिनु भएन नि भनेर आइराखेका हुन्छ। मैले भने कि यो त हाम्रो आवश्यकतासँग पनि म्याच हुनु पऱ्यो नि, त्यसकारण अब यसमा पनि रिभ्यू हुन्छ भनेर मैले एडिबीको, वर्ल्ड ब्याङ्कको पनि एक दुईवटा आयोजना, एडिबीको त बोर्डले पास गरेकै यसमा चाहिँ डुप्लिकेसन भयो, यसरी हुँदैन भनेर मैले चेन्ज गरेँ। उहाँहरू एकछिन बेखुस पनि हुनुभयो। त्यहाँका कर्मचारीहरूलाई त बोर्डलाई आन्सर गर्नुपर्छ, तिमीहरूले यथेष्ट प्रिपरेसन नगरिकन किन गर्यो भन्ने प्रश्न आउने भयो। त्यसो हुनाले हामीले त्यहाँ त रिभ्यू गरिराखेका छौँ भने बाइल्याटरल ऋणको जहाँसम्म सन्दर्भ छ, बाइल्याटरल ऋण चाहिँ धेरै कन्डिसनका साथ आइराखेको छ। उनीहरूकै ठेकदार, उनीहरूकै सामान, उनीहरूकै म्यान पावर र छोटो समयमा हाई इन्ट्रेस्ट रेट, छोटो समयमा रिटर्न गर्नुपर्ने, तिर्नुपर्ने। अहिले पोखराको तिर्न थालिसक्यो, आम्दानी केही पनि छैन भनिसकेपछि त्यसकारण हामी यो निष्कर्षमा पुग्यौँ कि अहिलेको जुन ऋणको परिवेश छ र मल्टिल्याटरल एजेन्सीबाट जुन उदार ऋण लिइरहेको, शर्तमा ऋण लिइरहेछौँ, त्यसको पनि हामीले यथेष्ट सदुपयोग र कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा हामीले बाइल्याटरल ऋण बेस्ड यो के अरे सपोर्ट अहिले लिनुहुन्न। यो चीनको बिआरआईको सन्दर्भमा मात्र होइन, यो अरू देशको सन्दर्भमा पनि फेरि चाहिँ एउटा यो त पूर्वाग्रह भयो, चीनको सन्दर्भमा मात्रै नलिने त्यो होइन, अरू देशको सन्दर्भमा पनि हामीले विभिन्न देशबाट एक्जिम ब्याङ्क यो त्यो भनेर लिन्छौँ, त्यसका अनेकन शर्तहरू हुन्छन्। त्यसकारण त्यस्तो थप ऋण लिने कुरा चाहिँ अहिले हामीले चाहिँ गर्नु हुँदैन। त्यस हुनाले अहिलेलाई हामीले के भन्यौँ भने बिआरआई अम्ब्रेला भन्नु हाम्रो आपत्ति छैन। हामीले चाहिँ त्यसमा चाहिँ एमओयु पनि म चाहिँ कांग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु, हामी त्यसमा हाम्रो आपत्ति छैन। तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन। उहाँहरूले कोभिड भन्नुभयो, त्योभन्दा अगाडिको पनि भएको छैन। सी जिनपिङ आएर चाहिँ यहाँ प्रतिबद्धता गर्नुभयो, अर्को विदेश मन्त्री आएर प्रतिबद्धता गर्नुभयो र वार्षिक रूपमा जुन उहाँहरूले अनुदान प्रतिबद्धता गर्नुहुन्छ चीन भारत अरू देशहरूले, त्यो प्रतिबद्धता चाहिँ चीनबाट कार्यान्वयन नभएको अवस्थामा, अनुदानै कार्यान्वयन नभएको अवस्थामा हामीले होइन ऋण, अनुदान होइन ऋण लिन्छौँ भनेर समझदारी गर्ने अवस्थामा नेपाल छैन। त्यसकारण अहिले चाहिँ बिआरआई समझदारी गर्ने हो भने अरू लम्बा चौडा धेरै विषयमा पनि हामी प्रवेश गर्न सक्दैनौँ। यसको ग्लोबल मोरालिटी जे होला, जे जे विषयमा उहाँहरू प्रवेश गर्न चाहनु भएको होला त्यो आफ्नो ठाउँ छ, तर नेपालले यसलाई चाहिँ नेपाल चाइना मैले एमओयु गर्दाखेरि पनि यसको अरू देशलाई पर्ने इम्प्लिकेसन चाहिँ हामीलाई नजोड्नु। हामी चाहिँ शुद्ध यो बाइल्याटरल बेसिसमा मात्रै चीनले नेपाललाई जे अम्ब्रेला भन्नुहोस्, नेपाललाई दिने सहयोगको स्कोप के हुन्छ र त्यसले चाहिँ अरू देशको नीति या चाहिँ अरू देशलाई प्रभाव पार्ने गरेर चाहिँ हामी गर्दैनौँ भनेर त्यही किसिममा हामीले गरेका हौँ। भनिसकेपछि अहिले यसका जति डाइमेन्सन, जे जे डाइमेन्सन भए पनि जुन देशलाई रुचिकर होला ती देशहरूले गर्लान्। हाम्रो देशको सन्दर्भमा अहिले हामीले खास गरेर कनेक्टिभिटी प्रोजेक्टहरू जुन चीन जोड्ने सडक नाकाहरू धेरै चाहिँ राम्रो बाटो छैन। यही छहरे टोखा टनेल मार्ग चाहिँ प्राथमिकतामा छ। चिनिया सरकारले पनि प्रारम्भिक यो चाहिँ प्राविधिक अध्ययन गरेको छ, उहाँहरूले पनि यसमा इन्ट्रेस्ट देखाउनु भएको छ। त्यसकारण यो आयोजना अगाडि बढाउँ, त्यस्तै गरेर चाहिँ बोर्डर रोड आयोजनाहरू चाहिँ अगाडि बढाउँ र त्यस्तै गरेर चाहिँ प्राविधिक सहयोगका कुराहरू चाहिँ गरौँ। लगानी यहाँ ल्याउनुहुन्छ, you are always welcome. त्यसमा चाहिँ विशेष क्षेत्र यो चाहिँ पाँच खालमा हामीले भनेका पनि छौँ, त्यहाँ चाहिँ बिजनेस त्यस्तै गरेर फ्याक्ट्री लगाउनुहोस्, ती कुराहरू चाहिँ गर्नुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। रोड लगायतका कनेक्टिभिटी प्रोजेक्टमा अगाडि बढौँ भन्ने कुरा छ। जहाँसम्म यो चाहिँ नेपाल थ्रु चाहिँ भारतसँग व्यापार व्यवसाय पनि बढाउने यो बिआरआईको मनसाय भन्ने कुरा छ, त्यो कुरा चाहिँ हाम्रो बसभित्रको विषय छैन। त्यो जुन दिन चीन र भारतकोले सहज महसुस गर्छन् त्यस बेलामा हाम्रो प्रभावले तपाईँहरूले यसो गरिदिनुहोस् भनेर न चाहिँ चीन तयार हुनेवाला छ न भारत तयार हुनेवाला छ। त्यसमा उहाँहरू सहज भएको अवस्थामा त्यसमा हामी पनि त्यसबाट बेनिफिट प्राप्त गर्छौँ र गर्ने ठाउँमा हामी हौँला। यही रेलवे प्रोजेक्टको कुरा गर्दा पनि धेरै ठाउँमा हामी लिनुपर्छ लिनुपर्छ भन्ने कुरा आयो। मैले हाम्रो दृष्टिकोण के थियो भने यो भारत र चीनले नेपाल थ्रु व्यापार गर्ने निर्णय गर्यो भने यो चाहिँ रेलवे प्रोजेक्ट भाइबल हुन्छ।
मोदीजीले पनि रक्सोलबाट काठमाडौँ जोड्ने भन्नुभयो, उहाँलाई पनि अनुदान दिनुहोस् भनौँला। अनिखेर त्यस बेला चिनलाई पनि उहाँलाई अनुदानबाट बनाइदिनुहोस् भनौँला। अनिखेर त्यो उनीहरूले यहाँबाट व्यापार गर्ने भए यो भाइबल हुन्छ। त्यो भाइबल हुँदा हाम्रो देशबाट चाहिँ रेलवे गुड्या हुनाले त्यस बापत हामीलाई केही फी त तपाईँहरूले तिर्नुपर्छ भनी भनौँला। उहाँहरूलाई उपयोगी हुने यो चाहिँ रेलवे आयोजना हो भने अब खर्च पनि उहाँहरूले गर्नु पर्यो। त्यसमा चाहिँ हामीले चाहिँ ऋण लिएर चाहिँ त रेलवे बनाउने कुरा आउँदैन। त्यस्तै सडक जहाँ जति अहिले हाम्रो चाहिँ प्रस्ताव के छ भने कि जति हामीले यति भन्दैनौँ र थप चिनले अनुदान दियोस् पनि भन्दैनौँ, जे उहाँहरूले अलरेडी कमिटेड गरिसकेको छ हामी अनुदान यति दिन्छौँ भने त्यही अनुदान कार्यान्वयन गरिदिनुहोस्। बिआरआईकै अम्ब्रेला अन्तर्गत कार्यान्वयन गर्ने भयो भने हामीलाई त्यसमा कुनै समस्या छैन। मूल कुरो के हो भनेदेखि त्यसबाट हामीलाई के बेनिफिट हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरो हो। त्यही कुरा हामीले प्रस्तावित गरेका छौँ र धेरै विषय अहिले चाहिँ समग्र अलिकति राम्रै छलफल गरेर राम्रोसित अध्ययन नगरिकन धेरै विषयमा अहिले यो दस्तावेजमा हामी प्रवेश गर्नुहुन्न, सही गर्नुहुन्न। अहिले जे कुरो हाम्रो अन्डरस्ट्यान्डिङ लेभल जति छ त्यो कन्टेक्स्टभित्र रहेर र हाम्रो आवश्यकता र समस्यालाई मध्यनजर गरेर कनेक्टिभिटी प्रोजेक्टहरू र यो प्राविधिक सहयोग दिने, त्यसमा चाहिँ टेक्निकल सपोर्ट दिने कुराहरू हुन्छन्, त्यसमा चाहिँ उहाँहरूले अनुदान सहयोग दिनुहोस्। त्यसैलाई चाहिँ बिआरआई भन्दाखेरि हामीलाई कुनै समस्या छैन भन्ने कुरा नै हामीले राखेका छौँ। र अरू यसलाई यसको चाहिँ स्कोपलाई बढाउने कुरामा चाहिँ थप छलफल गरेर नै जानुपर्छ र थप छलफल गरेर नै एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि पनि देश हित हाम्रो आवश्यकता, त्यसलाई नै मध्यनजर राखेर हरेक देशसँगको सम्बन्ध मल्टिल्याटरल र बाइल्याटरल त्यसलाई हामीले कन्डक्ट गऱ्यौँ भने हामी ठिक ठाउँमा रहन्छौँ र हाम्रो राष्ट्रिय हितको सम्वर्धन हुन्छ भन्ने विचार यहाँहरूको बिच राख्दै बिदा हुन्छु। धन्यवाद।
बीआरआईको बारेमा एउटा डिलेमा कहाँनिर छ भनेदेखि आज अलिक राम्रोसँग छलफल अगाडि बढेको छ, नभए हाम्रा मिडिया अथवा बाहिर चलिरहेको डिस्कोर्स चाहिँ बीआरआई भनेको ग्रान्ट भर्सेस डेट जस्तो गरिकन, जबकि त्यो एउटा विकासको अवधारणा हो। चिनको आफ्नो आर्गुमेन्ट के छ भने हामी सहमत हुन सकौँला, असहमत हुन सकौँला, एक्जिस्टिङ ग्लोबलाइजेसनको प्याटर्नले धेरै देशहरूलाई समेट्न सकेन। त्यसो भएको हुनाले अलिक इन्क्लुसिभ ग्रिन खालको चाहिँ डेभलपमेन्टको नयाँ मोडलमा जानुपर्छ भन्ने उसको आर्गुमेन्ट छ। अब त्यो तर्क उसको आफ्नो हो, त्यसमा हाम्रो सहमति या असहमति हुन सक्ने भए हाम्रो आफ्नो अवधारणाको आधारमा। त्योभित्र त्यसको विकासको एउटा अवधारणा हो भन्ने कुरामा जाँदा त्यसलाई कसरी हामीले अधिकतम सदुपयोग गर्न सक्छौँ भन्ने भन्दा पनि हाम्रो बहस चाहिँ ऋण भर्सेस अनुदान जस्तो भएको छ। त्यसलाई त्योभन्दा बाहिर ल्याएर हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसभित्र 2017मा अघि पनि चर्चा भइसक्यो, यसको एमओयुमा हस्ताक्षर भयो। 2000 अब त्यसपछि अलिअलि ट्रान्जिसनमै थियौँ हामीहरू। 2018मा नयाँ सरकार बन्यो। त्यस पछाडि चाहिँ 2020को सुरु सुरुमा चाहिँ उहाँहरूले एउटा ड्राफ्ट पठाउनु भयो इम्प्लिमेन्टेसन प्लान को, र ब्याक एन्ड फोर्थ धेरैचोटि उहाँहरूले पठाउनु भएको ड्राफ्टमा हामीले केही इनपुट्सहरू दियौँ, ती इनपुट्समा फेरि चिनले केही इनपुट्सहरू पठायो, फेरि हामीले केही इनपुट्सहरू पठायौँ, ब्याक एन्ड फोर्थ हुँदै नै गरिरहेको अवस्था छ। यहाँ अलिअलि साथीहरूले चाहिँ ड्राफ्ट त हेर्नै पाइएन नि भन्नुभएको छ, त्यो चाहिँ मिल्दैन, त्यस्तो हामीले आग्रह राख्नु पनि हुँदैन होला। दुई देशको बिचमा एकदम इनिसियल स्टेजमा रहेका ड्राफ्टहरू अब यस्तो फोरमहरू अथवा मिडियामा ल्याएर छलफल गरेर त पार पनि लाग्दैन होला। तर स्वाभाविक रूपले एउटा जिम्मेवार डेमोक्रेटिक सरकारले जब निष्कर्षमा पुग्ने बेला हुन्छ त्यसका इम्प्लिकेसन्सहरूको बारेमा चाहिँ जनतालाई सुसूचित गर्नुपर्छ। तर त्यो चाहिँ इनिसियल स्टेजमै भएको हुनाले चाहिँ यो एकदम अपारदर्शी भयो भन्नु चाहिँ सायद उचित होइन कि जस्तो मलाई लाग्छ। जे होस्, यसमा धेरै लामो छलफलहरू चलिरहेको अवस्था छ, अहिले पनि हामी त्यसमै छौँ। अब मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले हामीले गर्नुपर्ने भनेको त्यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने फ्रेमभित्र भन्दा पनि इम्प्लिमेन्टेसन प्लानभित्र सायद त्यसका डिटेलहरू जालान्, जसरी हामीले कुनै एउटा प्रोजेक्टमा सम्झौता गर्छौँ त्यसको पिडिए गर्छौँ हामीले, होइन, त्यस्तो गरी जानु त आवश्यक छैन होला जस्तो लाग्छ। किन यो त एउटा कन्सेप्ट हो, त्यो कन्सेप्टमा हाम्रा आफ्ना पोलिसीहरूलाई अथवा हाम्रा प्रायोरिटीहरूलाई जोड्ने कुरा होला। त्यसपछि जब त्यसभित्रको एउटा प्रोजेक्टको कुरा आउँछ, टोखा छ अरे सुरुङ बनाउला अथवा चाहिँ डेडिकेटेड डबल लेनको सडक बनाउला, जहाँ तातो पानीदेखि लिएर धुलीखेलसम्म अथवा किमाथाङ्कादेखि लिएर चाहिँ तल हिलेसम्मको बाटो बनाउला, त्यसकोमा जाँदा इम्प्लिमेन्टेसनको डिटेल प्लान, त्यसको फन्डिङ मोडालिटी त्यसपछि आउने होला। त्यसबाट ठ्याक्कै शीर्षक चाहिँ इम्प्लिमेन्टेसन प्लान भन्दा पनि कोअपरेसन फ्रेमवर्क टाइपको केही गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। सायद अहिले दुईवटा पार्टीहरूको बिचमा चलिरहेको छलफल पनि यसै सेरोफेरोमा छ जस्तो मलाई लाग्छ। अब त्यसो गर्दा एउटा फ्रेममा हामी जोडिने, चीनका र हाम्रा इन्ट्रेस्टहरू कहाँनिर कन्भर्ज गर्छन् त्यसलाई पहिचान गर्ने, जहाँनिर हाम्रा डाइभर्जेन्सहरू छन् सरी है यो कुरामा त हामी जोडिन सक्दैनौँ भनेर उहाँहरूलाई खुला खुलस्त भन्ने र हाम्रो राष्ट्रिय हितमा त्यसलाई अधिकतम सदुपयोग गर्ने हिसाबले हामी जानुपर्छ होला। त्यसभित्र जब प्लानको कुरा, प्रोजेक्ट बेसिसको कुरा आउँछ, त्यसपछि मात्रै बल्ल ग्रान्ट कि, सफ्ट लोन कि, टेक्निकल असिस्टेन्स कि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कि, जोइन्ट भेन्चर कि, अनेकौँ अनेकौँ कुराहरू आउलान्। हामी त्यो विषयमा पुगिसकेकै छैनौँ। त्यसो भएर अहिले चलिरहेको बहस चाहिँ अलिक सतही जस्तो भएको छ भन्ने मलाई लाग्छ। अहिले नै हामी ऋण कि यो अनुदान भन्ने बहसमा पुग्ने, प्रवेश गर्ने बेलै भएको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म लोनको कुरा हो, मेरो आग्रह छ, अघि प्रस्तुत गर्ने साथीलाई पनि मेरो आग्रह छ, लोनका विश्वव्यापी प्रभावहरूलाई हेरौँ। अहिले भर्खरै एकदम तातो तातो बहस चलिरहेको एउटा देश छ सुरिनाम, जहाँ आइएमएफका कतिपय पोलिसीहरूको कारणले त्यो एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। बिआरआईका पनि आफ्नै इम्प्लिकेसन्सहरू छन्, अर्जेन्टिना आफ्नै ढङ्गले लडिरहेको अवस्था छ। त्यस भएर मैले हेर्दा लोन कुनै democratic loan, communist loan, red loan अथवा ब्लू लोन भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। लोन लोन नै हो। त्यो लोनका टर्म्सहरू होलान्, त्यसको ब्याजदर होला, पेब्याक गर्ने त्यसको चाहिँ समयावधि होला, त्यससँग जोडिएकाहरू थुप्रै शर्तहरू होलान्। त्यसको आधारमा मात्रै हामीले लोन कति लिने कति नलिने, हामीले तिर्न सक्ने क्षमता हो कि होइन, हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त योजना हो कि होइन, त्यसरी हेर्नु पर्छ होला। कहिलेकाहीँ बहसमा चाहिँ मानौँ संसारभरका जति पनि देशहरू लोनको अप्ठ्यारोबाट गुज्रिरहेका छन् तिनीहरू सबै एउटा देशबाट लिएको लोनका कारणले छन्, अर्को देश अथवा मल्टिल्याटरल सङ्गठनहरूबाट लिएका लोनहरूमा त समस्या नै छैन जस्तो खालको बहस पनि उचित हो जस्तो लाग्दैन। एकदमै प्र्याक्टिकल बेसिसमा हामी जाउँ जस्तो लाग्छ। हामी आफै कहाँ पनि पटक पटक मेलेम्चीको बारेमा बहस हुन्छ। मेलेम्ची हामीले जसरी कार्यान्वयन गरिरहेका छौँ, मेलेम्चीमा जति लगानी भइरहेको छ त्यसमा पनि त अलिकति हामीले छलफल गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यसो भएर कुनै एउटा देश विशेषको उसको पोलिटिकल आइडियोलोजी भन्दा पनि त्यो देशसँग जोडिएका शर्तहरू के हुन् भन्ने आधारमै लोन ग्रान्ट जेसुकै पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। अब म चाहिँ के ठान्छु भनेदेखि इभन कुनै देशले ग्रान्ट नै दिन्छ भने पनि यदि हाम्रो देशको राष्ट्रिय हितमा छैन भने ग्रान्टबाट बच्नुपर्छ, ग्रान्ट लिन सक्दैनौँ हामी। थुप्रै देशहरू बिचमा यस्ता ट्रान्जिसनको बेलामा कतिपय देशहरू कन्भर्जनको नाउँमा आइरहेका हुन्छन्, भित्र बाहिर त भन्दैनन् तर भित्री उद्देश्य कन्भर्जन हुन्छ। ग्रान्टकै नाममा भए पनि त्यो त लिन मिल्दैन होला। छिमेकी देशहरूका राष्ट्रिय हितमाथि चुनौती खडा गर्ने खालका कतिपय कुराहरू आउलान्, हामी त्यसमा ग्रान्ट आयो सित्तैमा भनेर त लिन सक्दैनौँ होला। त्यस भएर ग्रान्ट होस् अथवा लोन, त्यो राष्ट्रिय हितमा छ कि छैन पहिलो हाम्रो प्रस्थान बिन्दु त्यहाँनिर हुनुपर्छ भन्ने मलाई लाग्छ।